गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले यस वर्षदेखि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष स्वर्गीय सुवास घिसिङले जाति अनि माटोप्रति दिएको योगदानको कदर गर्दै सुवास घिसिङ स्मृति पुरस्कार प्रदान गरिने भएको छ। यो पुरस्कार विशेष रूपले संस्कृति, सामाजिक, राजनीतिक अनि शिक्षाको क्षेत्रमा योगदान पुर्याउँदै आइरहेका नागरिकलाई दिने भएको छ। यस वर्ष सुवास घिसिङ स्मृति पुरस्कार सामाजिक, शैक्षिक अनि राजनीतिक क्षेत्रमा योगदान पुर्याउने र सिन्कोना वृक्षारोपणको कल्याणमा विशेष योगदान पुर्याएको भन्दै कालेबुङ 12 माइल निवासी रेनुलिना सुब्बा, जसलाई कालेबुङको आइरन लेडी भनेर पनि चिनिने गरिन्छ, उनलाई पहिलो पटक प्रदान गर्ने भएको छ। गोर्खा नेता सुवास घिसिङको पुण्यतिथिको उपलक्ष्यमा आगामी 22 जुन 2025मा गोर्खा रंगमञ्च भवनमा यस पुरस्कार समारोह आयोजना हुने जानकारी आज जीटीए डेपुटी चेयरम्यान राजेश चौहानले जानकारी दिएका छन्।
भानु जयन्ती समारोहमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले सुवास घिसिङ स्मृति पुरस्कार उहाँकै जन्मदिन पारेर दिइने जुन घोषणा गर्नुभएको थियो, त्यसैको अनुरूप अब 22 तारिक जुन पनि आउन लाग्यो र 22 जुन 1936 साल मन्जु चियाबारी मिरिकमा जन्म लिनुभएका स्वर्गीय सुवास घिसिङज्यूको मृत्यु 28 जनवरी 2015मा भएको थियो र अब 22 जुन उहाँको जन्मदिनको शुभ मुहूर्त पारेर यसपल्टदेखि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले पनि सुवास घिसिङ स्मृति पुरस्कार दिने निर्णय लिएको छ र यो आगामी 22 जुन 2025 को दिन स्थानीय गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा यो एक भव्य समारोहबीच यो प्रदान गरिनेछ र यो वर्षको प्रथम जुन सुवास घिसिङ स्मृति पुरस्कार छ, यो धेरै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र धेरै लामो चर्चा परिचर्चा अनि सम्पूर्ण कुरोहरू मिलाएर हेर्दाखेरि, किनभने सामाजिक, साहित्यिक र राजनीतिक क्षेत्रमा एउटा सर्वोच्च नागरिक सम्मान दिने जुन निर्णय भएको थियो, त्यसैको आधारमा अन्तिम निर्णय अनुसार यसपल्ट भने प्रथम सुवास घिसिङ स्मृति पुरस्कार सबैले जानेका चिनेका अनि अब वर्तमान युवा पिँढीले सायद याद नगर्न पनि सक्छन्, धेरैले भुलिसकेका पनि छन्, जसलाई हामी सिन्कोनाको आइरन लेडी भनेर पनि चिन्छौँ र जसलाई हामी यसपल्ट सुवास घिसिङ स्मृति पुरस्कार दिँदैछौँ। उहाँ हुनुहुन्छ कालिम्पोङका दुईपल्टसम्म विधायक रहनुभएकी समाजसेवी श्रीमती रेनुलिना सुब्बालाई यसपल्ट प्रथम सुवास घिसिङ स्मृति पुरस्कार दिइने घोषणा हामी यहाँबाट आधिकारिक रूपमा आज गर्न लागिरहेका छौँ। श्रीमती रेनुलिना सुब्बा 1977 सालमा प्रथमपल्ट अखिल भारतीय गोर्खा लिगबाट कालिम्पोङबाट विधायक चुनिनु भएको थियो। त्यसपछि 1982 सालमा दोस्रो पल्टमा उहाँ स्वतन्त्र उम्मेद्वारको रूपमा कालिम्पोङबाट फेरि विधायक रहनुभएको थियो र उहाँले आफ्नो जुन विधायक रहँदा उहाँले विद्यालय, कलेज, स्वास्थ्य केन्द्रहरू स्थापनामा अनि नेपाली भाषा आन्दोलनमा र महिला सशक्तिकरण र विशेष गरेर सिन्कोनाको जुन आन्दोलन भएको थियो, त्यो आन्दोलनमा उहाँको ठुलो योगदान उहाँले पुर्याउनु भएको थियो र तत्कालीन विधानसभामा उहाँलाई एक प्रखर वक्ताको रूपमा पनि चिनिन्थ्यो। त्यसैले गर्दाखेरि अब यो कार्यक्रम आगामी 22 जुन जुन स्थानीय गोर्खा रङ्गमञ्च भवनमा हुनेछ, यसको सम्पूर्ण आयोजक गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सूचना अनि संस्कृति विभागका कार्यकारी सभासद श्रीमान अनुज थापाज्यूको संयोजकत्वमा यो आयोजना हुनेछ र सम्पूर्णलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु।